304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2082 को अवसरमा नेपाली सेनाको खड्गदल गणले रामेछापको ऐतिहासिक तिल्केस्थान गढी पदयात्रा कार्यक्रम गरेको छ। नेपाली सेना खड्गदल गणको आयोजनामा रामेछापको भङ्गेरी चोकदेखि तिल्केस्थान गढीसम्म पदयात्रा गरिएको हो। रामेछापको भङ्गेरी चोकबाट सुरु भएको उक्त पदयात्रा डुकुरसिंह डाँडा हुँदै तिल्केस्थान गढी पुगेको थियो। सैनिक ब्यान्ड र बाजा गाजा सहितको नेपाली सेनाको टुकडी तथा जनप्रतिनिधि, कर्मचारी, उद्योगी, व्यापारी साथै विभिन्न संघ संस्थाका प्रतिनिधिहरू पदयात्रामा सहभागी भएका थिए।
पदयात्रापछि ऐतिहासिक तिल्केस्थान गढीमा आयोजित औपचारिक कार्यक्रममा श्री 5 बुढा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरिएको थियो। साथै राष्ट्र निर्माताप्रति नेपाली सेनाले सलामी अर्पण गरेको थियो। तिल्के स्थान गढी नेपाल अंग्रेज युद्धका बेला सिन्धुली गढीबाट अंग्रेज फौज अघि बढेमा यहीबाट प्रतिकार गर्ने रणनीति अनुसार नेपाली सेनाले निर्माण गरेको थियो। नेपाली सेना खड्गदल गणका गणपति प्रमुख सेनानी प्रमोद पौडेलले 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजना गरिएको पदयात्रा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको बताउनुभयो। तिल्के स्थान गढी एक ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले अति नै महत्वपूर्ण गढी भएको बताउँदै यस गढी विशेष गरी नेपाल अंग्रेज युद्धका बेला सिन्धुली गढीको विकल्पको रूपमा निर्माण गरिएको स्थानीयबाट सूचना प्राप्त गरेर त्यही अनुसार नै अभिलेखका लागि कोसिस भइरहेको प्रमुख सेनानी पौडेलले बताउनुभयो। राष्ट्रिय एकता, स्वाभिमान, आत्मगौरव र हामी एक हौं भन्ने भावना विकास गरी देशलाई एक ढिक्का बनाउन इतिहासको संरक्षण अति नै आवश्यक रहेकाले 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा पदयात्रा कार्यक्रम आयोजना गरिएको पनि प्रमुख सेनानी पौडेलले बताउनुभयो।